गरिरहेको छ। यो मुलुकको बेरोजगारी यो कृत्रिम होइन, प्राकृतिक होइन, यो कृत्रिम हो, यो सिर्जना गरिएको हो। यहाँको उद्योग धन्दा कल कारखानाहरू यहाँका शासकले जानै जानै बन्द गराएका हुन्। किन बन्द गराए त भन्दाखेरि यहाँको मूलवासी मङ्गोलहरूलाई बाहिर लखेट्न छ। तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवार छोडेर, आफ्नो जन्मभूमि छोडेर, आफ्नो बालबच्चा छोडेर, आफ्नो जीवनसाथी जीवनसङ्गिनी छोडेर आज अनकन्टार ठाउँहरूमा, बिरानो ठाउँहरूमा पुग्न विवश बनाइएको छ। यो सबै कुराहरू तबसम्म अन्त्य हुँदैन जबसम्म तपाईँ हामी 80% मूलवासी मङ्गोलहरू एक ठाउँमा अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनमा एक ढिक्का हुन सक्दैनौँ। र यी सबै खाले समस्याहरूबाट, यो सबै खाले जटिल परिस्थितिबाट पार पाउनको निमित्त पनि तपाईँ हामी 80% मूलवासी मङ्गोलहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा एकजुट हुन आवश्यक छ। यसलाई जबसम्म हामीले चिन्दैनौँ, जबसम्म हामीले यो कुरालाई आत्मसात गर्दैनौँ, तबसम्म तपाईँ हामीमा। धन्यवाद। आजको यस ऐतिहासिक मङ्गोल नेसनल अर्गनाइजेसनको पाँचौँ जिल्ला अधिवेशनको सञ्चालक जलकुमार गुरुङज्यू र आजको यस ऐतिहासिक पाँचौँ जिल्ला अधिवेशन खुल्ला सभाका सभाध्यक्ष राम तुम्रुकज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि एमएनओ केन्द्रीय सभा सर्वोच्च सभाका सदस्य आदरणीय दाई सूर्यकुमार गुरुङज्यू, मञ्चमा आसीन अतिथि केन्द्रीय सदस्य ज्यू छविन्द्र गुरुङज्यू, दिनेश गुरुङज्यू र अतिथिका रूपमा उपस्थित रहनुभएका मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका अध्यक्षज्यू, प्रचार प्रसार सचिवज्यू लगायत अन्य पदाधिकारी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र मङ्गोल प्रेमी आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन छ। सबैलाई जय मङ्गोल। सर्वप्रथम त हिजोको ऐतिहासिक बन्द सत्रबाट सर्वसम्मत चयन हुनुभएका यस पाँचथर जिल्ला सभाका सम्पूर्ण पदाधिकारी राम कुमार तुम्रुकजीको अध्यक्षतामा गठन भएका सम्पूर्ण टिमलाई म कार्य सफलताको शुभकामना दिन चाहन्छु, हार्दिक बधाई पनि दिन चाहन्छु। र यहाँहरूले मलाई अतिथिको रूपमा यस पाँचथर जिल्ला सभाको अधिवेशनमा निमन्त्रणा गरिदिनु भयो। यहाँलाई म हृदयदेखि नै हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। किनकि म झापा जिल्लामै जन्मेर हुर्केको भए तापनि यो पाँचथर जिल्ला चाहिँ मेरो पुर्खाको जरा यही पाँचथर जिल्ला हो। मेरो पुर्ख्यौली थलो हो यो र मेरो पुर्ख्यौली गाउँ आज फिदिम 10 यही पारिपट्टि याङगाम 25 हो र यही ठाउँमा उपस्थित रहन पाउँदाखेरि अत्यधिक खुसी महसुस भएको छ र आफ्नै गाउँठाउँमा आएको महसुस भएको छ। त्यो ठाउँमा मेरो बाजेले लगाएको ढुङ्गाको वालहरू अझै पनि देख्न पाइन्छ। म पटक पटक त्यो ठाउँमा पुगेको छु र यो ठाउँमा तपाईँले फेरि पनि निमन्त्रणा गरिदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपालको 77 जिल्लाहरूलाई हामीले निहाल्दाखेरि यो पाँचथर जिल्ला पनि मूलवासी मङ्गोलहरूको निमित्त यो अत्यधिक साहसिक योद्धाहरूलाई जन्माउने भूमि पनि हो यो। यहाँको मूलवासी मङ्गोलहरू अत्यन्तै साहसिक, अत्यन्तै पराक्रमी हुनुहुन्छ र हिजोको शासकहरूले यहाँको मूलवासी मङ्गोलहरू अत्यन्तै साहसिक, अत्यन्तै निडर, अत्यन्तै पराक्रमी भएको कारणले गर्दाखेरि यहाँको मूलवासी मङ्गोलहरू एक ढिक्का भएको खण्डमा एकजुट भएको खण्डमा, एकताको सूत्रमा बाँधेर अगाडि बढेको खण्डमा यहाँको राज्य सत्तालाई हल्लाउन सक्छ, गतिलो धक्का दिन सक्छ, तहस नहस पार्न सक्छ भन्ने त्यो कुरा बुझेर नै यहाँको शासकहरूले यहाँको मूलवासी मङ्गोलहरूलाई कहिले पनि एक ढिक्का हुन दिएन। आफै आफैमा लडाएर, आफै आफैमा जुदाएर, दाजुभाइ दाजुभाइलाई भिडाएर, आपस आपसमा जुदाएर खतम गर्ने, अस्तित्वविहीन पार्ने, नामेट बनाउने त्यो इतिहास त्यो तपाईँलाई राम्रोसँगले थाहा छ। त्यसकारणले गर्दाखेरि आजको यो ऐतिहासिक पाँच जिल्लाको यो पाँचौँ अधिवेशनबाट यहाँको 80% मूलवासी मङ्गोलहरू हिजो एक आपसमा आफूले आफूलाई नचिनेर, आफ्नो दाजुभाइलाई नचिनेर, आफ्नो आफन्त साथीभाइ नचिनेर दुश्मनको जस्तो व्यवहार गरेर आपसमा जुझ्ने, भिड्ने र आफू आफू समाप्त हुने जुन परिपाटीबाट गुज्रिरहेको थियो, ती समस्त 80% मूलवासी मङ्गोलहरूलाई अब एक ढिक्का बनाएर अगाडि बढाउनको निमित्त, एकताको सूत्रमा बाँधेर अगाडि बढाउनको निमित्त र लक्ष्य र गन्तव्यमा पुर्याउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको यो पाँचौँ जिल्लाको अधिवेशन कोसे ढुङ्गाको रूपमा साबित हुनेछ भन्ने हामीले त्यो विश्वास लिएका छौँ। र हिजोको शासकहरूले हामीलाई कहिल्यै पनि विद्वान बन्न दिएन, नेता बन्न दिएन। किन भन्दाखेरि राजनीति गर्यो भने, नेतागिरी गर्यो भने शासक बन्छ, लुटेको पुस्तौँ पुस्तादेखि लुटेको हक अधिकारहरू सबै कुरा फिर्ता गर्छ भन्ने कुरा बुझेर नै हाम्रो अग्रजहरूलाई एक खालको फौदारी बनाउने, झगडे बनाउने र आपसी झगडामा रुमलाउने कामहरू गरे। पल्लो गाउँको त्यो मान्छे त फौदारी हो नि, त्यो ठाउँको फल्ला मान्छे त फौदारी हो, झगडे मान्छे हो, मूर्ख मान्छे हो, महामूर्ख मान्छे हो भनेर त्यसरी परिभाषित गर्ने, परिचित गराउने र प्रयोग गर्ने कामहरू विगतका शासकहरूले हाम्रो अग्रजहरूलाई गर्दै आएको तिथो यथार्थ छ। तर यो मङ्गोल नेसनल अर्गनाइजेसनको माध्यमबाट अबको हाम्रो आगामी पुस्ताहरू चाहिँ अब यस्तो खालको रूपले परिचित हुनु पर्यो कि, यसरी परिचित हुनु पर्यो कि फल्ना मान्छे त मङ्गोल नेसनल अर्गनाइजेसनको कहलिएको नेता हो, विगतको प्रतिनिधि सभाको निर्वाचनमा पनि उम्मेद्वार बनेर आउनुभएको थियो, अत्यन्तै समझदार मान्छे हो, शालीन मान्छे हो, भद्र मान्छे हो, जाँड रक्सी नसाबाट पनि, तास जुवाबाट पनि अत्यन्तै टाढा रहेको व्यक्ति हो, अत्यन्तै विद्वान मान्छे हो, समझदार मान्छे हो भन्ने खालको प्रदेश सभाको उम्मेद्वार बनेर हाम्रो गाउँठाउँमा पनि भोट माग्दै आउनुभएको थियो। फल्ना त मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट मेयरको उम्मेद्वार भएर आउनुभएको थियो भनेर त्यसरी एउटा विद्वानको रूपमा, एउटा नेताको रूपमा परिचित गराउनको लागि पनि यो मङ्गोल नेसनल अर्गनाइजेसन यहाँको पाँच जिल्लावासीको निमित्त एउटा माध्यम बन्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। हिजोको दिनमा हाम्रा अग्रजहरू जो राजनीति गर्न सक्थे, उनीहरूमा खुबी थियो, उनीहरूमा क्षमता थियो, उनीहरूमा योग्यता दक्षता थियो, तिनीहरू सबैलाई यहाँका शासकहरूले षड्यन्त्रपूर्ण ढङ्गले समाप्त गरेको कारणले गर्दाखेरि उनीहरूको विभिन्न तौर र तरिकाबाट, विभिन्न षड्यन्त्रबाट चाहिँ उनीहरूको विभत्स हत्या गरेको कारणले गर्दाखेरि र अलिकति गाउँ ठाउँमा रहेको बलियो बाङ्गो मान्छेहरूलाई पनि ब्रिटिस सेनामा, भारतीय सेनामा भर्ती गराएर पठाएको कारणले गर्दाखेरि यहाँनिर हाम्रा अनुहारको दाजुभाइ दिदीबहिनीहरू चाहिँ कहिले पनि नेताको रूपमा प्रस्तुत हुन पाएन। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हाम्रो पुर्खाहरू कहिले पनि नेता बनेर भाषण गरेको देख्न पाएन। पढे लेखेको कहीँ पनि अड्डा अदालतमा हाकिम बनेर सिग्नेचरहरू गरेको कहीँ पनि देख्न पाएन। गाउँठाउँमा तमसुक लेख्दै गरेको हाम्रो पुर्खाले कहिले पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले देख्न नपाएको कारणले गर्दाखेरि हाम्रो अनुहारको मान्छेहरू, मङ्गोल अनुहारको मान्छेहरू चाहिँ नेतै बन्न नसक्ने हो कि, राजनीति नै गर्न नसक्ने हो कि भन्ने खालको एक खालको भ्रमित सोचहरू पैदा भएर गयो। त्यो खालको मानसिक रूपमा छाप बस्दै गयो। त्यो सबै कुरालाई तोड्नको लागि पनि अब हामीले कम्मर कस्नुपर्ने समय आएको छ।
हामीले जानी नजानी अब राजनीतिमा सरिक हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। जानी नजानी हामी चुनावमा सहभागी बन्नुपर्ने परिस्थिति आएको छ। जानी नजानी हामीले गाउँठाउँमा रहेको हाम्रो दाजुभाइ दिदीबहिनीको घर घरमा पुगेर हामीले चुनाव चिन्ह कुखुराको भालेमा मत माग्नुपर्ने परिस्थिति आएको छ। र अब हामीले हाम्रो मानसिक हिजोको त्यो धारणालाई पनि परिवर्तन गर्नुपर्ने त्यो समय आएको छ। हिजो हामी बाल्यकालमा छँदाखेरि, हामी बाल्यकालमा रहँदाखेरि हाम्रो अग्रजहरूले हामीले भनेको सुन्ने गरेका थियौँ, यो राजनीति भन्ने कुरा गर्नु हुँदैन, यो राजनीति गरियो भने घरबारीहरू सकिन्छ, धन सम्पत्ति समाप्त हुन्छ, यो राजनीति भनेको फोहोरी खेल हो, यो गर्नु नहुने चिज हो भनेर त्यो खालको गलत सन्देशहरू चाहिँ हाम्रो पुस्तामा त्यो प्रभाव गर्ने त्यो खालको कुराहरू भए। त्यस कारणले हामीलाई निकै ठुलो उमेरसम्म, हामी युवावस्थामा आइपुग्दासम्म पनि हाम्रो दिमागमा चाहिँ साँच्ची नै यो राजनीति भनेको चाहिँ फोहोरी खेल नै हो कि के हो भन्ने त्यो खालको एउटा गलत मानसिकताले चाहिँ जडा गरेर हाम्रो मस्तिष्कमा बसेको थियो। तर वास्तविकतामा त्यो होइन रहेछ। हामीले राजनीति नगरेकै कारणले गर्दाखेरि, हामी राजनीतिक क्षेत्रमा अग्रसर नभएकै कारणले गर्दाखेरि, राजनीतिमा हामी सरिक नभएकै कारणले गर्दाखेरि हामीले सबै खाले अधिकारहरू गुमाउनु परेको यथार्थ रहेछ। हामीले राजनीति नगरेको कारणले गर्दाखेरि हामी राजनीतिक अधिकारबाट वञ्चित त भयो नै। हामी राजनीतिक अधिकारबाट वञ्चित हुने बित्तिकै हामीले आर्थिक अधिकारबाट पनि वञ्चित हुनु पर्यो, सांस्कृतिक अधिकारबाट पनि वञ्चित हुनु पर्यो, शैक्षिक र सामाजिक अधिकारबाट पनि हामी वञ्चित हुनु परेको त्यो तितो यथार्थ हो। शैक्षिक अधिकारबाट कसरी वञ्चित भयौँ भन्ने कतिलाई महसुस हुन सक्ला, तर तपाईँ हामीले पढ्ने पाठ्यक्रमहरूमा तपाईँ हाम्रो पुर्खाले विश्वमा विजेता प्राप्त गरेको, विजय प्राप्त गरेको इतिहासको कथाहरू हामीले पढ्ने पाठ्यक्रममा पाइँदैन। यहाँनिर तिनै साम्राज्यवादी शासकहरू पृथ्वीनारायण शाहले जितेको कुराहरू यहाँनिर पढाइ हुन्छ, कालु पाण्डेले गरेको लडाइँको कुराहरू पढाइ हुन्छ, यहाँनिर राणाहरूले चाहिँ यस्तो यस्तो गरेर चाहिँ शासन गरेको कुराहरू यहाँनिर पढाइ हुन्छ। तर तपाईँ हाम्रो पुर्खाले विश्वमा जितेको त्यो इतिहासको पढाइ यहाँनिर हुँदैन। तपाईँ हाम्रो गाउँठाउँको बाटोघाटोको नामहरू सबै परिवर्तन हुन थालेको छ। हिजो गाउँठाउँको नामहरू तपाईँ हाम्रै आफ्नै मातृभाषामा रहेका थिए भने त्यो सबै नामहरू अहिले परिवर्तन भइसकेको छ। यो कुराहरूलाई हामी तबसम्म रोक्न सक्दैनौँ जबसम्म हामी राजनीतिक रूपमा सक्षम हुन सक्दैनौँ, जबसम्म हामी राजनीतिक क्षेत्रमा हामी शासन सत्तामा हामी आउन सक्दैनौँ। त्यसकारणले अब महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ एउटा राजनीतिको विषयमा नयाँ परिभाषा दिनुभएको छ। हिजोको परिस्थितिमा यो राजनीति भनेको चाहिँ फोहोरी खेल हो भनेर बुझिन्थ्यो भने आजको परिस्थितिमा यो राजनीति भनेको चाहिँ सबै खाले बन्द ताला खोल्ने मूल चाबी रहेछ। सबै खाले बन्द ताला खोल्ने चाहिँ मूल चाबी रहेछ। यो राजनीति शक्ति बनेको छ। र यही राजनीति शक्ति चाहिँ आज साम्राज्यवादी खस आर्यहरूको हातमा रहेको कारणले गर्दाखेरि आज हाम्रो सबै खाले ढोकाहरू बन्द गरिएको छ। हामी यता जान खोज्छौँ त्यता पनि बन्द गरिएको छ, उता जान खोज्छौँ त्यताको पनि ढोका बन्द गरिएको छ, चारैतिरको हाम्रो ढोका बन्द छ। यस कारणले गर्दाखेरि यहाँनिर तपाईँ हामी आफ्नो मुलुकमा बस्न सक्ने स्थिति छैन। यहाँको शासकहरूले बेरोजगारी सिर्जना गर्छन्, अन्य देशको शासकहरूले रोजगारी सिर्जना गर्छन्। अन्य देशको मान्छेहरूले आफ्नो देशको नागरिकलाई कसरी रोजगारी सिर्जना गरेर उपलब्ध गराउने भन्ने विषयमा रात दिन चिन्तन मनन गरिरहेको हुन्छ भने यहाँको शासकहरूले यहाँको मूलवासी मगरहरूलाई कसरी बेरोजगार बनाउने र यो मुलुकबाट बाहिर लखेट्ने भन्ने विषयमा दिन रात उनीहरूले त्यो चिन्तन मनन गरिरहेको हुन्छ। यो मुलुकको बेरोजगारी यो कृत्रिम होइन, प्राकृतिक होइन, यो कृत्रिम हो, यो सिर्जना गरिएको हो। यहाँको उद्योग धन्दा कल कारखानाहरू यहाँका शासकहरूले जानै जानै बन्द गराएका हुन्। किन बन्द गराए त भन्दाखेरि यहाँको मूलवासी मगरहरूलाई बाहिर लखेट्न छ। तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवार छोडेर, आफ्नो जन्मभूमि छोडेर, आफ्नो बालबच्चा छोडेर, आफ्नो जीवनसाथी जीवनसङ्गिनी छोडेर आज अनकन्टार ठाउँहरूमा, बिरानो ठाउँहरूमा पुग्न विवश बनाइएको छ। यो सबै कुराहरू तबसम्म अन्त्य हुँदैन जबसम्म तपाईँ हामी 80% मूलवासी मगरहरू एक ठाउँमा अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनमा एक ढिक्का हुन सक्दैन। र यी सबै खाले समस्याहरूबाट, यो सबै खाले जटिल परिस्थितिबाट पार पाउनको निमित्त पनि तपाईँ हामी 80% मूलवासी मङ्गोलहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा एकजुट हुन आवश्यक छ। यसलाई जबसम्म हामीले चिन्दैनौँ, जबसम्म हामीले यो कुरालाई आत्मसात गर्दैनौँ, तबसम्म तपाईँ हामी माझ यो सबै कुरा भोग्नुको विकल्प हुँदैन। यसकारणले तपाईँ हामी के अब सुध्रिनु पर्यो, कि अब तपाईँ हामी बदलिनु पर्यो, कि हामी सुध्रिनु पर्यो, कि तपाईँ हामीले अब भोग्नको लागि तयार हुनु पर्यो। त्यसकारणले तपाईँ हामीले जस्तो जटिल परिस्थिति भोगेर आयौँ, यस्तो जटिल परिस्थितिमा तपाईँ हामीले तपाईँ हाम्रो आउँदो पुस्तालाई यो जटिल परिस्थितिमा हामीले गुज्रिन दिनु हुँदैन। उनीहरूलाई यो देशको मालिक बनाउनको लागि तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा सरिक हुनुपर्ने त्यो बाध्यात्मक परिस्थिति आइसकेको छ। तपाईँ हामीले अब रहरले होइन, बाध्यताले राजनीतिमा होमिनुपर्ने परिस्थिति आइसकेको छ। यहाँको यो मङ्गोल नेसनल अर्गनाइजेसन आजभन्दा 36-37 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङजीले काठमाडौँको भद्रगोल जेलमा स्थापना गर्नुभयो। किन गर्नुभयो त? यो नगर्दा पनि हुन्थ्यो होला नि त, तर किन गर्नुभयो त भन्दाखेरि उहाँले कङ्ग्रेसलाई हेर्नुभयो। कङ्ग्रेसले सरकार गठन गर्दाखेरि पनि सरकारको प्रमुख चाहिँ जहिले पनि बाहुन छेत्री हुने, एमाले सरकार गठन गर्दाखेरि पनि फेरि माथि शासन सत्ताको प्रमुख चाहिँ फेरि बाहुन छेत्री हुने, अन्य कम्युनिस्ट भनाउँदाले शासन सत्ता चलाउँदाखेरि पनि देशको प्रधानमन्त्री चाहिँ फेरि कि बाहुन कि छेत्री हुने, र यहाँको मूलवासी मङ्गोलहरूको चाहिँ कहिल्यै पनि पालो नआउने, शासन सत्तामा उक्लिने, शासन सत्तामा पुग्ने सबै खाले बाटोहरू बन्द गरिएको देखेर र त्यो सबै राजनीतिक दलहरू चाहिँ तपाईँ हामी 80% मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनको निमित्त नभएर अरौटे भरौटे बनाउनको निमित्त, गोठाला र खेताला बनाउनको निमित्त सञ्चालन गरिएका, स्थापना गरिएका पार्टीहरू रहेछ भन्ने कुरा थाहा पाइसकेपछि अब यहाँको 80% मूलवासी मङ्गोलहरूलाई पनि अटाउन सक्ने आफ्नै घरको निर्माण हुनुपर्छ, आफ्नै घरको स्थापना हुनुपर्छ भनेर चाहिँ उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभएको। अब हामी आफ्नो घरमा रहेनौँ, मङ्गोल नेसनल अर्गनाइजेसनमा रहेनौँ भने र अन्य राजनीतिक दलमा हामी सरिक भएर अगाडि बढ्यौँ भने त्यो पार्टीमा रहेर हामी मालिक बन्दैनौँ। त्यो पार्टीमा तपाईँ हाम्रो हैसियत भनेको अरौटे भरौटे खेताला र गोठालाको भन्दा माथि जाँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई शासन सत्तामा पुर्याउने, यो देशको मालिक बनाउने, तपाईँ हाम्रो आगामी पुस्तालाई, आउँदो पुस्तालाई चाहिँ यो देशको मालिक बनाउनको निमित्त स्थापना भएको राजनीतिक दल हो यो मङ्गोल नेसनल अर्गनाइजेसन। त्यस कारणले तपाईँ हामीलाई गन्तव्यबाट विमुख बनाउनको लागि, तपाईँ हामीलाई लक्ष्य र गन्तव्यबाट अलग्याउनको लागि तपाईँ हाम्रै अनुहारका मान्छेहरू, तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनी जस्ता देखिने मान्छेहरूलाई अहिले तपाईँ हाम्रो गाउँठाउँमा चाहिँ छाडिएको अवस्था छ। उनीहरूलाई अरौटे भरौटेको रूपमा तपाईँ हाम्रो गाउँठाउँमा रङ्गी चङ्गी बनाएर, डाफे मुनाल जस्तै बनाएर, चिरबिरे बनाएर पठाएको अवस्था छ। र त्यसमा तपाईँ हामी रुमलिनु हुँदैन। तपाईँ हामी अब यो देशको शासन सत्तामा आउने नै हो, उक्लिने नै हो भनेदेखि, तपाईँ हामी अब शासकै बन्ने हो भनेदेखि, तपाईँ अब हामीले चाहिँ फराकिलो सोच राख्नुपर्ने स्थिति छ। अब हामी त्यो साम्प्रदायिक सोच र भावनाबाट, तपाईँ हामी धार्मिकतावादी सोच र भावनाबाट, तपाईँ हामी संस्कारगत सोच र भावनाबाट माथि उक्लिनु आवश्यक छ। मङ्गोल र मूलवासीको भावनामा उक्लिनु आवश्यक छ। म लिम्बू हुनुभन्दा अगाडि मैले मङ्गोल भनेर सोच्नुपर्छ र मात्रै मैले अन्य समुदायको मङ्गोलहरूलाई पनि आफ्नै दाजुभाइको रूपमा हेर्न सक्छु। तपाईँ राईले राईभन्दा पहिला आफूलाई मङ्गोलको भावनाले हेर्न सक्नुपर्छ। तपाईँ राई भए पनि, तपाईँ लिम्बू भए पनि, तपाईँ गुरुङ भए पनि, तपाईँ मगर, शेर्पा, भोटे, धिमाल, मेचे, कोचे जेसुकै भए पनि तपाईँ पहिला मङ्गोल हो। त्यो समुद्र भए पनि, त्यो खोला भए पनि, त्यो झरना भए पनि, त्यो खहरे भए पनि सबैभन्दा पहिला त्यो के हो? त्यो पानी हो। त्यो भावनामा हामी उक्लिन सक्नुपर्छ। र तपाईँ हामीले म लिम्बू हो भनेर लिम्बू हुनुमै गर्व गरे भने, तपाईँ राई हुनुमै गर्व गर्न थाल्नुभयो भने, कोही तामाङ र गुरुङ हुनुमै गर्व गर्न थाल्यो भने तपाईँ हामीमा एकताको भावना आउँदैन। त्यसलाई चाहिँ साम्राज्यवादी शासकहरूलाई सजिलो हुन्छ, उनीहरूलाई बाँदरलाई सिँढी जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूको नीति नै तपाईँ हामीलाई फुटाएर शासन गर्ने हो। यो उनीहरूको पुरानो हतियार हो। यही पुरानो हतियारले हामीलाई 450 वर्षभन्दा अगाडिदेखि त्योभन्दा लामो समयदेखि हामीलाई तह लगाइरहेको छ। त्यस कारणले तपाईँ हामी एउटा साम्प्रदायिक सोच र भावनाबाट माथि उक्लिन आवश्यक छ। किन आवश्यक छ भनेर तपाईँलाई म भन्न चाहन्छु। यही 5 थरको घटना हो, यहाँको भनेर म तपाईँलाई भन्दिनँ। मेरै बोजूले आफ्नो छोरी राईसँग गएको कारणले गर्दाखेरि 12 वर्ष बोलाए हो। त्यस कारणले गर्दाखेरि त्यो सोच र भावनाले तपाईँ हामीलाई एकताको सूत्रमा बाँध्न सक्दैन। त्यस कारणले त्यो राई भए पनि त्यो मङ्गोल हो, त्यो गुरुङ भए पनि त्यो मङ्गोल हो, त्यो तामाङ भए पनि त्यो मङ्गोल हो भन्ने त्यो सोचमा हामी आउन सकेन भने यो देशको शासकहरूलाई आपसमा फुटाएर, आपसमा जुदाएर, आपसमा लडाएर मराउनुमा सहज हुन्छ। त्यसकारण मैले अघि पनि भने, यो साम्प्रदायिक सोच र भावनाबाट, धार्मिकतावादी सोच र भावनाबाट, संस्कारगत सोच र भावनाबाट माथि उक्लिन सकेको दिन तपाईँ हामीलाई यो देशको शासन सत्तामा आउन, यो देशको शासक बन्नबाट यो नेपालको त होइन, संसारको कुनै पनि शक्तिले रोक्न र छेक्न सक्दैन। यो अकाट्य सत्य हो। त्यसकारणले महामहिम डाक्टर गोपाल गुरुङजीले भनिसक्नु भएको छ, यो 21औं शताब्दी भनेको 80% मूलवासी मङ्गोलहरूको मुक्तिको शताब्दी हो र हामीलाई रोक्न र छेक्न सक्ने नेपालमा मात्रै होइन, संसारमा पनि अब कुनै शक्ति छैन। अघि मैले भने, तपाईँ हाम्रो अनुहारको दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँ हाम्रो समुदायलाई चाहिँ लक्ष्य र उद्देश्यबाट विमुख गर्नको लागि तपाईँ हाम्रो समाजमा अरौटे भरौटे बनाएर रङ्गी बिरङ्गी चिरबिरे बनाएर पठाएको छ र उनीहरूसँग हामीलाई कुनै चिन्ताको विषय छैन। उनीहरूको अब हेर्दै जानुहोस्, निकट भविष्यमा उनीहरू धुलोमा मिल्नेछ, उनीहरू माटोमा मिल्नेछ। किन? किनकि उनीहरूको मालिक यतिखेर ढलिसकेको अवस्था छ र ती उनीहरूसँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ चाहिँ उनीहरूको मालिकसँग रहेको कारणले गर्दाखेरि उनीहरूको मालिकको मेरुदण्ड भाँचिसकेको छ। उनीहरूको यतिखेर चल्ने भनेको पुच्छर र पुच्छर मात्रै हो, टाउको किचिसकेको छ, मेरुदण्ड भाँचिसकेको छ र उनीहरूको यतिखेर चल्ने भनेको पुच्छर मात्रै हो। त्यो पुच्छरसँग हामी तर्सिनु पर्ने, डराउनु पर्ने परिस्थिति छैन। त्यसकारणले अहिले हाम्रो लडाइँ भनेको यो नेपालमा राजतन्त्रको अन्त्य हुनुपर्छ, राजाको छोरा राजा हुने त्यो प्रथाको अन्त्य हुनुपर्छ, जनताको छोरा जनताको छोरी यो देशको राष्ट्रपति हुनुपर्छ भनेर महामहिम डाक्टर गोपाल गुरुङजीले पञ्चायतकालमा यो कुरा उठाउँदाखेरि लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष र प्रान्तीय सरकार विरोधीहरूले महामहिम डाक्टर गोपाल गुरुङजीलाई खिल्ली उडाउँथे, खिसीटुरी गर्थे। गोपाल गुरुङ अब भेडा हो, मूर्ख भयो, मूर्ख भयो, गोपाल गुरुङ भनेको भेडा हो, राजाले यत्रो मन्त्री दिँदाखेरि पनि नखाने, सिडिओ दिँदा पनि नखाने, राजदूत दिँदा पनि नखाने, यस्तो मूर्ख भनेर भन्थ्यो। हिजो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको आवाज उठाउनु भनेको समाजको सामुन्नेमा मूर्ख कुरा गर्नु जस्तै हुन्थ्यो। तर आज परिस्थिति उल्टिएको छ। अहिले सबै कुरा परिवर्तन भएको छ। अहिले राजतन्त्रको कुरा गर्नु, अहिले केन्द्रीकृत शासन प्रणालीको कुरा गर्नु, धार्मिक सापेक्षताको कुरा गर्नु भनेको मूर्ख कुरा भएको छ। हिजो महामहिम डाक्टर गोपाल गुरुङजीलाई मूर्ख देख्नेले आज उनीहरू मूर्ख साबित भएको छ। त्यस कारणले गर्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार मुलुकमा आएको छ। यसलाई क्लियर रूपमा, स्पष्ट रूपमा संस्थागत हुन बाँकी छ। यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कारणले गर्दाखेरि नै आज तपाईँ हाम्रो गाउँठाउँ राम्रो गाउँठाउँमा राम्रो बाटोघाटो पुगेको छ, केही मात्रामा परिवर्तन आएको छ, थोर बहुत भए पनि पुल पुलेसो बनेको छ, बाटोघाटो बनिएको छ, केही सेवा सुविधाहरू पुगेको छ। तपाईँ हाम्रै अनुहारको भए तापनि, आदिवासी जनजाति भन्नेहरू भए पनि तपाईँ हाम्रै अनुहारकाहरू अहिले मुख्यमन्त्री बन्न पाएका छन्, अन्य मन्त्री प्रान्तमा अन्य मन्त्रीहरू बन्न पाएका छन्। त्यो केले गर्दाखेरि भन्दाखेरि यो सङ्घीयताको कारणले गर्दाखेरि, महामहिम डाक्टर गोपाल गुरुङजीको योगदानको कारणले गर्दाखेरि, त्यो दूरदृष्टिको कारणले गर्दाखेरि त्यो सम्भव भइरहेको छ। अब बाँकी रहेको कुरा भनेको यो देशको संविधानमा अब तपाईँ हामी 80%लाई मङ्गोल र मूलवासी लेखाउने त्यो कुरा चाहिँ बाँकी रहेको छ। र यहाँको शासकहरूले तपाईँ हामी 80% मूलवासी मङ्गोलहरूलाई लामो समयसम्म आदिवासी र जनजाति बनाउने र बनाउने चेष्टा गर्यो, त्यो साबित गर्ने चेष्टा गर्यो, त्यो लेखाउने काम गर्यो र तपाईँ हामीले आफ्नो मुलुकबाट लखेट्ने त्यो प्रयत्न गर्यो। तर त्यो सबै प्रयासहरू, त्यो सबै दुष्प्रयासहरू महामहिम डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दाखेरि पुरा हुन पाएन। तपाईँलाई म भन्न चाहन्छु, आदिवासी र जनजाति भन्ने कुराले के पुष्टि गर्छ त भन्दाखेरि आदिवासी र जनजाति भन्ने शब्द सुन्दा हामीलाई प्यारो लाग्छ, किनकि रेडियोको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट धेरै पहिलादेखि हाम्रो मन मस्तिष्कमा यो छिराउने काम गरेको छ। यो शब्द छिराउने र घुसाउने काम भएको छ। तर तपाईँलाई म भन्न चाहन्छु, आज तपाईँ हाम्रो दाजुभाइको यहाँ वरिपरि बिल्डिङ घर होला, ब्याङ्क ब्यालेन्स होला, ठाउँ ठाउँमा जग्गाको धनी पूर्जा होला, यो देशको नागरिकता होला, तर त्यो सबै कुराले तपाईँ हाम्रो रक्षा गर्न सक्दैन जबसम्म यो देशको संविधानमा तपाईँ हामीलाई मङ्गोल र मूलवासी लेख्दैन। तपाईँलाई थाहा छ, भुटानको उदाहरण दिउँ। भुटानमा यहाँबाट गएका नेपालीहरू त्यो देशको आदिवासी थिए, उनीहरूसँग बिल्डिङ घर थियो, उनीहरूसँग जागिर थियो, उनीहरू सरकारी जागिरे थिए, उनीहरूसँग त्यो देशको नागरिकता थियो, उनीहरूसँग त्यो देशको जग्गाको धनी पूर्जा थियो, सबै कुरा थिए। तर त्यो सबै कुराले रोक्न सकेन। किन रोक्न सकेन, किन बचाउन सकेन भन्दाखेरि उनीहरू त्यो देशको मूलवासी थिएन। तपाईँहरू हेर्नुहोस्, श्रीलङ्काबाट हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा तमिलहरू भाग्नु पर्यो। किन भाग्नु पर्यो त भन्दाखेरि तमिलहरू त्यो देशको मूलवासी थिएन। त्यहाँको मूलवासीहरू भनेको सिंहालीहरू थिए र भारतबाट गएको आदिवासी ती तमिलहरू श्रीलङ्काबाट भाग्न पर्यो, लखेटिन पर्यो। बर्माबाट आजभन्दा केही वर्ष अगाडि रोहिङ्ग्याहरू 10 लाखको सङ्ख्यामा लखेटिनु पर्यो। त्यहाँ उनीहरू वर्षौँदेखि बसोबास गरेका आदिवासीहरू थिए, तर त्यो आदिवासीहरूलाई त्यो देशको मूलवासीहरूले कुनै न कुनै बहानामा लखेट्न सक्दो रहेछ भन्ने यो दृष्टान्त हो। आदिवासीलाई कुनै न कुनै बहानामा देशको सुरक्षामाथि सङ्कट आइपर्यो भनेर हुन्छ कि या देशको अस्मितामाथि सङ्कट पर्यो भनेर कुनै न कुनै बहानामा लखेट्न सक्दो रहेछ भन्ने कुरा त्यहाँबाट हामीले पाठ सिक्न पर्छ। त्यसकारणले यहाँ हामीलाई पनि आदिवासी जनजाति बनाएर बनाएर यो देशबाट लखेट्ने यहाँको शासकहरूले निकै लामो समय प्रयत्न गर्यो, तर त्यो सबै कुरालाई, त्यो सबै षड्यन्त्रलाई धुजा धुजा बनाउनको लागि महामानव डाक्टर गोपाल गुरुङजीले हामी यो देशको मूलवासी हौँ, हामी यो देशको मङ्गोल हौँ भनेर चाहिँ उहाँले आफ्नो अडान छाड्नु भएन। त्यस कारणले गर्दाखेरि सबै खाले अधिकारहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कारणले गर्दाखेरि सुरक्षित हुँदै आइरहेको छ। र तपाईँलाई म भन्न चाहन्छु, अबको यो समय, अबको यो परिस्थिति सबै बदलिएको छ। हिजोको जस्तो अवस्था छैन। हिजोको अवस्था के थियो भने गाउँमा चामलको बोरा देखाएर, पैसाको बिटो देखाएर, गाउँमा एउटा सुँगुर ढालिदिएर, चिउरा र मासु बाँडेर भोट कुम्ल्याउने, भोट माग्ने, चुनाव जित्ने, नेता बन्ने त्यो परिपाटी थियो। अब त्यो सबै परिपाटीको अन्त्य भइसकेको छ। अब त्यो पैसाको बिटाले, त्यो चामलको बोराले, त्यो सुँगुरको पाठाले, बाख्राको पाठाले अब भोट किन्न सकिँदैन, भोट साट्न सकिँदैन। समय परिस्थिति बदलिसकेको छ, परिवर्तन भइसकेको छ। तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू राजनीतिक रूपमा चेतनशील भइसकेको छ। त्यसकारण भोटको मूल्य के हुँदो रहेछ, भोट कति अमूल्य हुँदो रहेछ भन्ने कुरा हाम्रो मान्छेले बुझिसकेको छ। एक भोट जसले यो देशको शासन सत्तामा रहेर डुक्रने मै हुँ भन्नेलाई सडकमा ल्याउन सक्छ, त्यो कुरा हाम्रो दाजुभाइ दिदीबहिनीले बुझिसक्नु भएको छ। र त्यो चामलले साटेको, त्यो पैसाको बिटाले किनेको, त्यो मासु र चिउराले साटेको त्यो भोट चाहिँ बहुमतमा भए पनि त्यो अल्पमत नै साबित हुँदो रहेछ भन्ने कुरा यो जेन्जीको आन्दोलन पश्चात चाहिँ पुष्टि भएको छ। त्यत्तिका सालदेखि शासन सत्तामा रजाइ गर्दै आएका मान्छेहरूलाई जनताले चाह्यो भने के हुँदो रहेछ भन्दा सडकमा लगार्दो रहेछ भन्ने कुरा चाहिँ, लतार्दो रहेछ भन्ने कुरा चाहिँ त्यो पुष्टि भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई थाहा छ, समय ढल्किसकेको छ र पनि अब यो राजनीति रहरको विषय होइन। तपाईँ हामीले राजनीति नगरेको कारणले गर्दाखेरि सबै अधिकारबाट वञ्चित हुनु परेको छ, सबै खाले अधिकारबाट वञ्चित हुनु परेको छ। तपाईँहरू यहीँको स्थानीय हुनुहुन्छ, कोही इलामको हुनुहोला, कोही पाँचथरको हुनुहोला, कोही ताप्लेजुङको हुनुहोला। तपाईँले अनुभव गर्नुभएको कुरा हो कि तपाईँहरूको गाउँठाउँमा लिम्बू नै लिम्बू बसेको गाउँमा त्यहाँ एउटा स्कुल हुन्छ। त्यो स्कुलमा हेडमास्टर कहाँबाट बाहुन कि छेत्री नियुक्त भएर आउँछ। गुरुङ नै गुरुङ बसेको गाउँमा त्यहाँ एउटा स्कुल हुन्छ, त्यो स्कुलमा हेडमास्टर सरहरू मास्टरहरू कहाँबाट बाहुन छेत्री नियुक्त भएर आएको हुन्छ। त्यो गाउँको मान्छेलाई मन परेको हुँदैन, त्यो गाउँको मान्छेले रुचाएको हुँदैन, तर पनि माथिबाट नियुक्ति गरेर पठाएको हुन्छ। त्यो किन भएको हो? त्यो हामीले इच्छाएको कुरा होइन। त्यो किन हुन्छ त भन्दाखेरि यो देशको राजनीतिक तालाचाबी उनीहरूको हातमा छ।
र जसको हातमा यो देशको तालाचाबी हुन्छ, उनीहरूको हातमा सेना हुन्छ, उनीहरूको हातमा प्रहरी प्रशासन हुन्छ, उनीहरूको हातमा ब्याङ्क हुन्छ, सबै कुरा हुन्छ उनीहरूको हातमा। त्यसकारणले त्यो सबै उनीहरूको हातमा भएको कारणले गर्दाखेरि हामीले गुमाएको सारा अधिकारहरू हामीले आजसम्म प्राप्त गर्न सकिरहेका छैनौँ। तर अब यो फागुन 21 गते तपाईँ हाम्रो सम्मुखमा अब निर्वाचन आउँदैछ। यो फागुन 21 गते ताप्लेजुङमा पनि हाम्रो उम्मेदवारहरू खडा हुनुहुन्छ, यो पाँचथरमा पनि हाम्रो उम्मेदवारहरू खडा हुनुहुन्छ र देशको सबै जिल्लाहरूमा हाम्रो उम्मेदवारहरू खडा हुनुहुन्छ। र तपाईँहरूले यो फागुन 21 गते भन्दा आजकै मितिबाट तपाईँले त्यो फागुन 21 गतेको निमित्त, त्यो निर्वाचनको निमित्त तपाईँले अहिलेदेखि नै तदारुकता देखाउनु भएन भने, सक्रियता देखाउनु भएन भने र त्यसमा हामी चुक्यौँ भने त्यस पछाडि गरेको हामीले त्यसपछि गरेको त्यो मेहनतले कुनै अर्थ राख्दैन। त्यसकारणले यो आजसम्म हामीले हाम्रो अधिकारको कुराहरू, हाम्रो अस्तित्वको कुराहरू, हाम्रो माग र मुद्दाको कुराहरू हामीले 36-37 वर्षको अवधिसम्म हामीले सडकबाट गुन्जायौँ, सडकबाट हाम्रो आवाजहरू उठायौँ र 90% भन्दा बढी हाम्रो माग र मुद्दाहरू हामीले पुरा गरिसकेका छौँ। र यो फागुन 21 गतेको निर्वाचन पछाडि यो 37 वर्षको अवधिदेखि सडकबाट हामीले उठाउँदै आएको माग र मुद्दाहरू अब सदनबाट पनि गुन्जिनेछ। र यो फागुन 21 गतेको निर्वाचन पछाडि हाम्रो उम्मेदवारहरू यो संसद भवनमा प्रवेश गर्नेछ, सदनमा प्रवेश गर्नेछ र एकसाथ हाम्रो माग र मुद्दाहरू अब सडक र सदनबाट गुन्जिनेछ। र त्यो अठोटका साथ हामी अगाडि बढिरहेका छौँ। र यो अठोटको साथ हामी अगाडि बढिराख्दाखेरि तपाईँहरूले यो निर्वाचनमा कन्जुसाइ गर्नुभयो, अल्छी गर्नुभयो, सक्रियता देखाउनु भएन भने त्यसको परिणति तपाईँ हाम्रो छोराछोरीले, छोरा नातिले बेहोर्नु पर्नेछ, चुकाउनु पर्नेछ। त्यसकारणले साँच्ची नै हामीले खाइ नखाई हुर्काएको छोराछोरीहरू, खाइ नखाई पढाएको छोराछोरीहरू यो देशको उच्च स्थानमा रहेर, सम्मानित पोस्टमा रहेर काम गरेको, आफ्नै देशको आफै मालिक भएको देख्न चाहनुहुन्छ भने हामीले अब सुतेर हुँदैन, हामी अल्छी गरेर हुँदैन। हामीले सबै कुरा दिन सकिन्छ तर राजनीतिक अधिकार दिन मिल्दैन। तपाईँलाई म भन्न चाहन्छु, तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू अहिले हङकङमा छ, युकेमा छ, अमेरिकामा होला, दुबईमा होला, क्यानाडामा होला, अस्ट्रेलियामा होला, तर उनीहरू त्यो देशमा शासित भएर बस्ने हो, शासक भएर बस्ने होइन। त्यो देशको शासन सत्तामाथि तलमाथि हुने स्थिति आयो भने लगेट्छ। तर तपाईँ हाम्रो यो देशको तालाचाबी, यो देशको शासन सत्तामा 450 वर्षभन्दा बढी समयदेखि साम्राज्यवादीहरूको हालिमुहाली छ, तर पनि हामी चुपचाप छौँ, चुपचाप सहिरहेका छौँ। काटिएका पशुले हेरेको जस्तो हामी टुलु टुलु हेरेर बस्न विवश छौँ। त्यसको प्रतिकार गर्न आवश्यक छ कि छैन? त्यसको लागि हामी साहसिक कदम उठाउन हामीले आवश्यक छ कि छैन? छ। त्यसकारणले गर्दाखेरि अब हामीले तपाईँहरू जुनसुकै देशमा गए तापनि हाम्रो दाजुभाइहरू सिङ्गापुरमा, हङकङमा, युकेमा जहाँसुकै भए पनि त्यहाँको मान्छेले नमस्कार गर्दैन। के थाहा छ उनीहरूलाई भन्दाखेरि यिनीहरू मेरो देशमा रोजीरोटीको लागि आएको, चारो खोजी खानको लागि आएको भन्ने कुरा उनीहरूलाई थाहा छ। तर त्यसरी नै चारो खोजी खानको लागि यी बाहिरबाट आएका आप्रवासीहरूलाई हामीले आफ्नै देशमा नमस्कार गर्नुपर्ने परिस्थिति छ, उनीहरूको खुट्टा ढोग्नुपर्ने परिस्थिति छ। हिजो बाहिरबाट आएको मान्छेले तिमी कहाँ जन्मेको, तिम्रो बाउ कहाँ जन्मेको भनेर सोधी सोधी निहाली निहाली सरजमिन गराएर नागरिकता पासपोर्ट दिने त्यो परिस्थितिको सिर्जना भएको छ। यो सबै कुराको अन्त्यको निमित्त तपाईँ हामी अब राजनीतिक रूपमा अग्रसर हुनुको विकल्प छैन। अब हामीले सहनेसम्मको त्यो हद अब पार भइसकेको छ, अब यहाँबाट उता सहने स्थिति छैन। त्यसकारणले यो मुलुक यो एउटा स्वर्गको एउटा टुक्रा जस्तो भए तापनि यो एउटा नर्कको एउटा टुक्राको रूपमा परिणत भइसकेको छ। र यो मुलुक बाहिरबाट आएको मान्छेले बनाउँदैन, यो देश यही देशको मूलवासी मङ्गोलहरूले बनाउने हो, सिर्जना गर्ने हो। आज तपाईँ हाम्रो छिमेकी देश चाइनालाई हेरौँ, चाइना काठमाडौँदेखि झापा 2 घन्टामा आइपुग्छ भने हामीलाई उस्तै पऱ्यो भने 2 दिन पनि लाग्न सक्छ। अस्ति म त्यो सिन्धुलीको बाटो बिग्रिँदाखेरि झापाबाट 2 दिनमा मात्रै म काठमाडौँ पुगेँ। तपाईँको रामेछाप हुँदै दोलखा हुँदाखेरि घुमेर गएँ।
तर चाइनामा भए त्यो 2 घन्टा। यहाँदेखि नवमी डाँडा कति लाग्छ भनेर अघि सोधेको, उस्तै पऱ्यो भने 2 घन्टा लाग्छ भन्नु। चाइनामा भएको भए कति लाग्थ्यो भन्दाखेरि 10 मिनटमा पुगिन्थ्यो दाइ भन्थ्यो क्या साथीहरूले। त्यस्तो परिस्थितिमा हामी गुज्रिरहेको छौँ। तर यो देश किन बनेन त भन्दाखेरि यो देश यो देशको शासकहरूले बनाउन नचाहेर नबनिएको। किन नबनाएको त भन्दाखेरि यो देश बनियो भने, यो देश समृद्ध भयो भने यी साम्राज्यवादी शासकहरूलाई यहाँको मूलवासी मङ्गोलहरूले नमस्कार गर्दैन, ढोक्दैन भन्ने कुरा बुझेर नै यिनीहरूलाई गरिब बनाएर राख्नुपर्छ, यिनीहरूलाई कङ्गाल बनाएर राख्नुपर्छ, यिनीहरूलाई अभावग्रस्त जिन्दगीमा बाँच्न विवश बनाउनुपर्छ भन्ने त्यो दुष्ट नीति, त्यो दुष्ट सोचको कारणले गर्दाखेरि यो देशको यो हविगत भइरहेको छ। त्यसकारणले तपाईँ हामी साँच्ची नै यो देशको माया गर्छौँ भने, तपाईँ हाम्रो आउँदो पुस्तालाई मालिक बनाउन चाहन्छौँ भने, साँच्चै नै हामीलाई हाम्रो छोरा नातिप्रति एउटा अगाध माया छ, प्यार छ भनेदेखि अब हामीले राजनीतिमा कम्मर कस्नुपर्छ। त्यो कुटो कोदालोमा मात्रै अड्केर हुँदैन, छोरी चेलीहरूले पनि त्यो चुला चौका रुँगेर मात्रै हुँदैन। हामीले राजनीतिमा सरिक हुनुपर्छ। यो राजनीतिमा हामी सरिक भइसकेपछि, यो देशको ताला चाबी हाम्रो हातमा आइसकेपछि हाम्रो पुस्तौँ पुस्ता आजसम्म 25, 30, 40 पुस्ताले गुमाएको सारा कुरा हामीले प्राप्त गर्न सक्छौँ। तर हामीले गुमायौँ भने केही गुमाउँदैनौँ। हामीले गुमायौँ भने हामीसँग केही छैन। हामीले गुमाउने भनेको यो रोगाएको, यो भोगाएको प्राण मात्रै हो। हामीसँग केही छैन, केही छैन हामीसँग गुमाउनको लागि। र तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने, जब कुनै पनि समुदायसँग र कुनै पनि देशको बहुसंख्यक जनतासँग गुमाउनको लागि प्राणदेखि बाहेक केही बाँकी रहेको हुँदैन नि, त्योभन्दा खतरनाक, त्योभन्दा बढी शक्तिशाली कोही पनि हुँदैन। मैले अघि पनि भने, हामीले तर्न नसक्ने कुनै जङ्गार छैन, हामीले उक्लन नसक्ने कुनै पहाड छैन क्या। अब तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु, अफगानिस्तानको एउटा उदाहरण दिन्छु तपाईँलाई। संसारको दोस्रो शक्तिशाली देश भनेको सोभियत रुसले 10 वर्ष पछाडि अफगानिस्तान छोडेर भाग्नु पर्यो। संसारको दोस्रो शक्तिशाली देश सोभियत रुस अफगानिस्तानबाट 10 वर्षमा भाग्नु पर्यो। संसारको पहिलो शक्तिशाली देश अमेरिका 20 वर्ष पछाडि अफगानिस्तानबाट भाग्नु पर्यो। 20 वर्षपछि भियतनामबाट भाग्नु पर्यो। किन भाग्नु पर्यो? किनकि त्यो देशको जनतासँग गुमाउनको लागि प्राणदेखि बाहेक केही पनि थिएन। र हामी पनि त्यो अवस्थामा आइपुगेका छौँ। हामीले पनि गुमाउनको लागि केही बाँकी रहेको छैन गुमाउनको लागि। र पाउँदाखेरि हामीले हाम्रो पुस्ताौँ पुस्तादेखि गुमाउँदै आएको सारा कुरा प्राप्त गर्नेछौँ। र यो कदममा, यो लक्ष्य र उद्देश्यका साथ यो महान अभियानमा तपाईँहरू पक्कै पनि सरिक हुनेछ भन्ने त्यो आशा र अपेक्षाको साथ म यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। यहाँलाई बिदाई हुँदाको जय मङ्गल।